स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ हामी चाहिँ सबैजना भन्नाले चाहिँ हामी दुईजना दिदी बहिनी, भाउजू अनि नानी भएर चाहिँ अहिले यहाँ हामी चाहिँ काका काकीकोमा चाहिँ भर्खर आइपुगेको गरेको। अब यहाँ काका काकीको चाहिँ यसो अब सबैजना भएर चाहिँ यसो भेटघाट, यसो रमाइलो गर्ने भनेर चाहिँ नि खान्ते पिन्तेको चाहिँ कार्यक्रम छ। त्यही भएर चाहिँ आज काका काकीले चाहिँ इन्भाइट गर्नु भएर चाहिँ हामी यहाँ काका काकीकोमा आएको गरेको। अब अरू अरू त अहिले एकछिनमा बिस्तारै आउने नै बाँकी नै छ। अब उहाँहरू चाहिँ अहिले बिस्तारै आउँछ। हामी चाहिँ अहिले छिटो छिटो अब लाग्ने अब के कसो हुन्छ ओर्छ, त्यही भएर चाहिँ हामी अहिले नै आइपुगेको काका काकीकोमा। अब के हुन्छ कसो हुन्छ भन्ने कुरा हजुरहरूलाई अहिले देखाउँदैछु, देखाउँदै पनि जानेछु र हजुरहरूले पनि हेर्दै जानु होला मेरो भिडियो। अहिले क्यामराम्यान छ मेरो नानी रियाज तामाङ, ल हेर्दै जानु होला। अब अहिले चाहिँ यहाँ सबैजना यहाँ काका हुनुहुन्छ, यता काकी हुनुहुन्छ मेरो। अब यहाँ चिया अब अघि नै चिया खाएर आइसकेको अरे, यहाँ फेरि चियाको यहाँ तर्खर छ। यहाँ चिया खाएको मान्छेले फेरि चिया खान थालेको छ। अब यहाँ के कसो हुन्छ ओर्छ, अब यहाँ खानपिनको चाहिँ नि अब रेडी गर्नुपर्ने हुन्छ। अब हामीहरूले यहाँ चिकन अब यहाँ रोस्ट गरेर अब गर्नुपर्ने। अब यहाँ मटन छ, त्यहाँ दुध अब तताइरहनु भएको रहेछ। अब फेरि चिया त खाइसक्नु भएको छ। अब यहाँ के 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 गर्नुपर्ने हुन्छ ओर्छ। अब यति भुक्छ, यति भुक्छ, यति भुक्छ नि। अब हामी आइसकेपछिदेखि भुकेको ओरेको यहाँको है, अहिलेसम्म पनि भुकि नै रहेको छ। अब खै कहाँनिर छ भन्ने कुरा हजुरलाई म देखाउने छु। कहाँनिर छ? यता चाहिँ। ए, नानी, के हो अरे नाम यसको?
लकी।
लकी, लकी, लकी। हेर्नु नि। आमामा, कस्तो साह्रो आउँदो रहेछ हेर्नु त। यसरी हामी नगएसम्म भुकेको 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 गर्छ गर्छ। अब कति मुख सुक्दो होला यसको त है। त्यो मुख पनि सुक्दैन क्या, भुकेको भुकेको गरेर गरेर है। यति भुक्छ, यति भुक्छ, हामी आएदेखि भुकेको गरेको नजाउँछ बित्तिकै भुके भुकेको गर्छ हेर्नु न। दारा हेर्नु न, दारा त्यसको। ल है साथीहरू, अब चिया सिया त म खाँदिनँ, उतै खाएर आएको, गर्मी हुन्छ ओर्छ। यहाँ खाँदैछ सबैजना चिया। हामीलाई नै घमौरा छ, गर्मी छ, पप गुम्म परेको गरेको छ गर्मी। हावा लागे नि गर्मी, नलागे नि गर्मी, पानी परे नि गर्मी, नपरे नि गर्मी, यस्तो छ। हे गर्मीले गर्नु गर्छ, यस्तोमा हुन्छ ओर्छ क्या गर्मी। यहाँ हाम्रो काकीकोमा के के फुलहरू हेर्नु न, मजा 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 मजाको छ। हे जेड प्लान्ट, स्पाइडर प्लान्ट, अरू अरू त के के प्लान्ट हो मलाई आउँदैन। यो फुलहरूको के हो नाम? ए कस्तो दामी दामी फुलहरूको छ। त्यहाँ गमलामा रहेछ तुलसी माता। यी यस्तै यस्तै छ है हाम्रो काकीकोमा। मजाले फुलहरू राख्नु भएको छ। स्पाइडर यहाँ, यो त अब चाइनिज मनी प्लान्ट भन्छ ओर्छ सायद, चाइनिज मनी प्लान्ट हो कि जापानिज मनी प्लान्ट हो, सिक्कावाला मनी प्लान्टले भन्छ, लक्की प्लान्ट भन्छ हौ सायद यसलाई। ए नेपालको मनी प्लान्टसँग यो होला, यो सबै मर्नु सुकेर गएको गरेको छ, अलिअलि छ। यो नेपालको मनी प्लान्ट, यो चाइनिज हो कि जापानिज मनी प्लान्ट हो कि भन्छन्, मलाई त्यति याद भएन। यसमा ठ्याक्क यहाँ झ्यालबाट चाहिँ नि ठ्याक्क म आफूलाई देख्दैछु। अब कामसाम गर्दाखेरि त लुगासुगा फेर्नुपर्ने हुन्छ। अब यो माथिको लुगा त यतिकै हुन्छ ओर्छ, तलको चाहिँ अब लुगा यसो फेर्नुपर्ने हुन्छ ओर्छ। अब यसो अब कामसाम गर्दाखेरि यसो उठबस गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त साथीहरू, त्यही भएर चाहिँ नि लुगा फेर्नुपर्ने हुन्छ अनि कामसाम गर्न सुरु गर्नुपर्ने हुन्छ। यता यस्तो छ, हेर्नु नि हाम्रो काकीले मजाले प्लान्टहरू रोप्नु गर्नुभएको छ है। यही यस्तै ल है। अब म यो फर्मल प्लेट, यो तलको लुगा फेरेर चाहिँ हजुरहरू सामु भेट गर्नेछु। Keep watching. हो साँच्ची हजुरहरूले यो भिडियो हेरिरहनु भएको गरेको छ भने यदि लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला र सेयर पनि गर्नुभएको छ भने सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्नु पनि बिर्सिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने त हजुरलाई धेरै धेरै धन्यवाद र नयाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। ल अब हामी चाहिँ यहाँ सलाद यहाँ रेडी गर्दैछौँ। यहाँ अब अचार मोल्नको लागि यहाँ रेडी भएको छ। यहाँ आलु गरेछ, मुला नहाल्ने।
मुला हाल्नु नहाल्ने रे? भाउजूलाई सोध्नु नि।
मुला हाल्नुहुन्न रे। अनि त्यही भएर यो मुला काँक्रो सलाद हुने। अनि त्यहाँ अब यो त्यसको लागि अलिकति नानी यता देखा, यो अब यो त्यो के अरे रोस्टको लागि चाहिँ सबै मोलमाल पारेर चाहिँ राखेको छु। त्यसको अब एक घन्टाको बादमा चाहिँ यता देखा, एक घन्टाको बादमा चाहिँ त्यसपछि यसो रोस्ट बनाउने तयार
नानी मुला नहाल्ने, हाल्दैन होइन त अचारमा? ए।
नहाल्ने।
हुन्छ। अनि अब यहाँ सलाद बनाउने यहाँ रेडी गर्दैछौँ हामी। ल अब यहाँ अब पापडको तयारी हुँदैछ, त्यहाँ त्यति तारिसक्नु भएको छ भाउजूले, यहाँ अझै पनि तार्नु बाँकी नै छ, तारिरहनु भएको ओरेको छ।
अब यो चिज माथिल्लो जोडिकन खाँदैन, माथि लिएर जान्छु म।
हामी चाहिँ नि भ्याट्ट भ्याट्ट परेर चाहिँ यहाँ गर्मी भयो रहेछ र यसो भुइँमा भ्यात्त गरेर बसिदिएको ओरेको। यता काका हुनुहुन्छ, त्यता नानी, यता भाउजू अब पापड फ्राई गरिरहनु भएको छ, तारिरहनु भएको छ। त्यसपछिको बादमा चाहिँ नि यही कराईमा चाहिँ नि रोस्ट हुन्छ। रोस्टको लागि पनि रेडी भइसकेको छ। कस्तो गर्मी हुने क्या, त्यही भएर भ्यात्त भ्यात्त गरेर के भन्नुहुन्छ गरेर चाहिँ के भन्नुभयो काकाले हँसाउनुहुन्छ गरेर बसेको ओरेको। सानो सानो गमलामा लु हेर्नु त, यो फुललाई के भन्छ, के हो यो फुलको नाम, कस्तो दामी यसरी बिरुवा, यहाँ बिरुवा सार्नु भएको हेर्नु न हाम्रो काकीले।
ऊ तल हेर्नु न, बिरुवा कति राख्नु भएको छ। यो फुलको पत्ता तितो हुन्छ नि त, बिहान बिहान पानीसँग दुई पत्ता खानु अरे, राम्रो अरे।
यसको पत्ता पानीसँग खानु,
पानीमा उमालेर खाने।
ए कस्तो राम्रो हेर्नु नि बिरुवा यता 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 त्यहाँ नै बिरुवा बनाएर राख्नु भएको रहेछ छ। के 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 गर्नुभएको छ। फुलकुमारी हाम्रो चन्द्रकुमारी काकीले घरहरू सबै फुलकुमारी भएर बस्नु भएको छ। घरै घर घरै घर घरै घरमा फुलै फुल फुलै फुल भनेर गरेर।
भिडियोमा।
हजुरलाई चन्द्रकुमारी काकीले यहाँ घरलाई चाहिँ नि फुलै फुल रोपेर चाहिँ नि फुलकुमारी बनाएर बस्नु भएको छ भने नि। म हजुरहरूलाई यहाँ माथि कौसीमा पनि देखाउने छु। यहाँ हेर्नु नि यसरी मजाले यस्तै सानो चुटुक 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 पुट्ने पुन्टे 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 गमलामा चाहिँ यसरी चाहिँ नि राख्नु भएको रहेछ फुलहरू। म त यसो अब हजुरको यहाँ यो माथि कौसीमा चाहिँ हजुरले यहाँ देखाउनु अलिक बिर्सेछु मैले, अब कामै कामको तालमा होइन त। यो के यो सुटुनीको बोट हो कि के को हो, सुटुनी रोप्नु भएको रहेछ यहाँ। अब यो के अरे गोदावरी फुलको बिरुवा सार्नु भएको रहेछ। यहाँ के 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 छ यता, यता नि फुल फुलेछ, यता नि मजाले फुलहरू कोही फुल्दो रहेछ, कोही त्यहाँ मरिसकेको छ, सुक्दै गएको छ भनौँ न। पिङ्क कलर र रातो मात्रै रहेछ, धेरै जस्तो यो फुल मात्रै रहेछ यहाँ माथि कौसीमा त। घाम पनि कस्तो चर्केको क्या, बाफ्रे बाफ। कागतीको बोटहरू पनि छ यहीँ। ऊ त्यता माथि खोर्सानीहरूको रहेछ, कुखुरा सुखुरा माले केही पनि छैन। तर मलाई यहाँ आइसकेपछि चाहिँ अलिकति आनन्द कस्तो राम्रो लाग्छ कि। यो अलिकति पहिला पहिला यो ठाउँमा त केही पनि थिएन त, सबै धानै धान धानै धानको खेतै खेत थियो नि त। अहिले त घरै घर घरै घर घरै घर घरै घर भएको गरेको छ। कस्तो राम्रो आनन्द लाग्ने र अहिले त घाम लागेर ओरेर त्यस्तो अब त्यही त हो नि। मनोहरा खोला पर्छ क्या त्यो पछाडि साइडमा नि। ल साथीहरू, मनोहरा खोला पर्छ त्योतिर चाहिँ नि। अलिकति मेरो क्यामेराले चाहिँ क्याच गर्न सकेन। पारिपट्टि भक्तपुर, वारिपट्टि काठमाडौँ पर्ने हो। ल घामले पोल्यो पोल्यो यत्तिकै काकाको चप्पल लगाएर म हिँडेको रेको मजाले यहाँ हपक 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 भयो। आमामा गर्मी भयो झन् माथि त कस्तो ताउ आएको रहेको, बाफ्रे बाफ।
ए तिमीहरू उता जाऊ एकछिन, बुहारी त्यहीँ बस्छ नि, के गर्छ, जाऊ त।
माथि ताउ आएको छ। के भयो भयो के?
माथि हिँड
आयो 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 आयो।
के पनि गर्नु न, जान्छ
हिँड माथि हिँड
जा माथि।
होला।
आमामा।
हिँड यहाँ जा यहाँ जा
यो त यो भित्र पस्यो त।
अब हेर्नु नि, मलाई त कस्तो डर लाग्छ क्या, टोक्छ कि भनेर।
यहाँ जा बाबा
बाफ्रे बाफ।
जा जा जान्छ क्या माथि
अब अब अब
बाबु जाऊ माथि जाऊ।
जाऊ कान्छा जाऊ, मेरो भाइ पो हो त। ए कान्छा भाइले नि, कान्छा भाइले नि यहाँ
फर्केर
फर्केर हेर्दैछु त म।
दिदीहरूलाई चिनेन भने त बर्बादै छ नि त फेरि।
फर्केर हेर्दै।
हाई
हाई हेलो काकी।
हाई हाई सबै हाई हेलो।
म त को आयो को आयो भन्दा थियो त,
चिकन ल्याउनु, चिकन लिएर आउनु।
को आयो को आयो भन्दा थियो, कान्छा भाइलाई पो छोडिदिनु भएको रहेछ काकाले। अनि कान्छा भाइले पनि फेरि दिदीहरूलाई अब भदैनीहरूलाई भतिजाहरूलाई भतिजनीहरू अनि फेरि भाउजूलाई चिनेन भने त फेरि बर्बाद छैन होइन त भाउजू?
हो नि, हो नि।
म पनि निस्क्यो।
भाउजू यहाँ कान्छा देवर, मेरो छैन कान्छा भाइ क्या।
नानी तारेर के भयो?
हजुर,
त्यही भएर यहाँ अब भ्यात्त परेर यहाँ बसिदिन्छु,
म भएर ल्याइदिन्छु है।
यो राख्ने।
हेर्दै जानु होला। हस् ल है, यतिको चाहिँ नि रोस्ट चाहिँ नि खाउँ खाउँ हुने चाहिँ नि हुनुपर्ने रहेछ।
ए हुन्छ।
यसरी रोस्ट बनाउँछ। हाम्रो पनि ठुलो दिदी भर्खर आइपुगेछन्। यहाँ दुई दुईजना छ रोस्ट बनाउनलाई।
ढाँचीलाई
भाउजूले त अघि बनाएर ओरेर भित्रको काम गर्दै हुनुहुन्छ। यहाँ दिदीले चाहिँ यहाँ फेरि यसो लागिमेलो गर्दैछन्।
यत्तिको रोस्ट चाहिँ ओहो खाउँ खाउँ मन छ रोस्ट। मलाई त यहाँ भुजा मात्रै गरिदिनु ओर्नु, अहिले यसो भुजा सुजा चाहिँ नि खानुपर्छ ओर्छ। खै थाहा छैन,
काली आएछ दिदी, सृष्टि आई
छैन। अब यसो सबैजना भएर गरेछ भने अब यसो खाजाको बन्दोबस्त सुरु गर्नुपर्छ।
ए सबै भ्याए चाहिँ सबै सिधाएछ आफ्नो छैन अरे।
यसो भोक पनि लागिसकेको छ, यसो नास्ता पनि खाने, त्यसपछि अनि बिस्तारै अनि खानाको फेरि बन्दोबस्त हुन्छ है साथीहरू।
बाँकी सक्नुपर्छ। कतिवटा छ नानी अब त्यस्तो बाँकी गर्न?
Keep watching.
फेरि बोलाएको।
ल अब यहाँ चाहिँ नि खाना नास्ताको चाहिँ नि बन्दोबस्त यहाँ हाम्रो दिदी भन्नाले भाउजूले, अनि यहाँ अस्ति नै अब हजुरले देख्नुभयो होला मेरो भ्लगमा भेना पुऱ्याउन आउँदाखेरि आइपुगेको गरेको माइली दिदी।
अब हामी खाजा खान लागिरहेको छौँ।
यहीँ खाजाको तर्खर, अचार रोस्टहरू भइसकेको छ, तरकारी भइसकेको छ, अब अर्को मटन हुनु बाँकी छ। अब अहिले एकछिनपछि गर्मी भएर गरेर दोस्त के हो त यो छोरी हो? यता छोरीको नि छोरी, भदैनीको नि यहाँ छोरी पाएछ। कति महिना भयो होइन त?
भर्खर 8 वर्ष भयो।
को 8 वर्ष भयो? 8 महिना भयो भन्न।
8 महिना।
8 वर्ष अरे। लु बोल्नु त बोल्छ कि अलिक बोल्न जान्दैन भदैनीले होइन त?
नङपालिस लगाइदियो।
ल यत्तिको चाहिँ अब खाजा यसरी बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ सबैजना यहाँ खाजाको अब रेडी
ए अहिले हाम्रो भाउजूलाई दिने
ल ल ल,
स्न्याक्स चाहिँ गर्दै हुनुहुन्छ यहाँ सबैजना।
अनि कहाँ गयो त?
यहाँ काकी काका भेना नानी यहाँ मुई छ त्यहाँ।
यहाँ राख्दा राखिकन बोकेर हिँड्यो के हो यो गिलास? भाउजूलाई दिने भाउजूलाई दिने भनेर।
अब स्पेसल अब भेना र काकाको चाहिँ छ कि, तर हाम्रो स्पेसल चाहिँ यहाँ छ। यो चाहिँ नि ढल्नु थालिसक्यो क्या हो, अनि फेरि ढल्यो भने त बर्बाद छ नि त फेरि ओछ्यानमा त।
अँ बर्बाद छ लु।
ए हाम्रो चाहिँ यहाँ छ। ल नि त अब खामहरू पनि पहिला सुरुमा चाहिँ नि
मैले मोबाइल कता राखेको छु? ए
सलादबाटै सुरु गर्नु पर्ला।
ऊ तपाईँको पछाडि
तिम्रो पनि सुरु होस् नि त अब भिडियो।
होइन, म त बनाउँदैन।
हो, ल ल ल।
ल खाएको ल
खोइ त अर्को रामदेवी नानी आइज।
ल
बनाउँदै
चम्चा।
खोइ दादा र आमा दुइटा
ल हाम्रो यता
भाउजू
नाति आएन।
छौँ भाउजू त्यता।
भाउजू तरकारी ओरेर आउनु न। आउनु है भाउजू।
ल है बसौँ है। ल खान्ते पिन्ते सबै अब यसो नास्ता सास्ता भइसक्यो हाम्रो। अब कोही कसैको त हुनु बाँकी नै छ, खाइरहनु भएको छ उहाँहरू चाहिँ नि। अनि म चाहिँ फेरि यहाँ अब भाउजूले यसो लागि मेरो गरिदिँदै, भाउजूले अब मैले खाइसकेँ अरे, अनि त्यहाँ भाउजूले खाइरहनु भएको छ, दादाले ऊ त्यता अरू अरू पनि हुनुहुन्छ। अनि यहाँ म चाहिँ नि भाउजूलाई चाहिँ नि यसो खाजा खानालाई पालो दिनलाई चाहिँ नि यहाँ मासु यहाँ मटन बनाउँदैछु। यसरी मजाले सबै थोक हालिसक्नु भएको छ है भाउजूले। अनि म चाहिँ यसो अब हेर्दै ओर्दै यत्तिको चाहिँ हुनुपर्ने हुन्छ। यत्तिको भइसकेपछि चाहिँ नि यो अलि मजाले पाकोस्, अलि मसला पाकोस्, घाम यसलाई यसरी छोपिदिनु पर्छ। घाम पनि यस्तो मजाले लागेको गरेको छ। म त पङ्खा भनेको गरेको हेर्नु न साथी, ल साथीहरू हेर्नु त, यो पङ्खा भनेको त बत्तीले बत्ती रे, बत्ती पो रहेछ, मलाई त थाहा थिएन पङ्खा पो रहेछ भनेको त बत्ती रे। अब यो यत्तिको पाक्छ ओर्छ। अनि म चाहिँ नि यहाँ गर्मीले हपक्क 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 भएको गरेको छु। खाइरहनु भएको छ यहाँ सबैजना, गफ गर्दै खान्थे पिन्थे हुँदैछ। यहाँ दाँत कोट्याउँदैछ, यता हेर्दैछ भाउजू दादा नानी। हजुर
त्यस्तो हुँदैन नि।
आमामामा कस्तो हुँदैन, रोस्ट हुँदैन? रोस्ट त हुन्छ नि, खानुपर्छ रोस्ट हुन्छ हुन्छ, रोस्ट खाँदा केही फरक पर्दैन होइन त भद्रे? ल है अब यहाँ हेर्दै बस्दै गर्नुपर्ने हुन्छ। अनि घाम चर्केको छ, पक्क पक्क भएको छ, त्यस्तै छ है। यहाँ हाम्रो पनि अब खानपिन हुँदैछ।
बाटो खुला छैन भने आउनुहुन्न।
अब यहाँ काका उता दिदी भेना यहाँ खाइरहनु भएको छ, यता आमाले खाइसक्नु भएको छ। अब हामीहरू त अब अहिले एकछिनमा खाने हुने हो, केटाकेटीलाई एकछिन खुवाइपिई गराएर चाहिँ नि हामी खाने हो। तर हुन त अब यहाँ भाउजूले यहाँ रेडी गर्दैछ।
खिचेको मात्रै छ, तिमीहरू देखाउ भन्दा देखाउँदैन।
यहाँ यसरी पहिला केटाकेटीहरूलाई खुवाइपिई गराउने हो भने त्यसपछि हाम्रो पालो यहाँ आउँदैछ। यो चाहिँ बसेर खाँदैछ दिदीबहिनीहरू त्यहाँ छन् सबैजना। अघि एकछिनमा 11:30 बजेतिर नास्ता सास्ता खायो ओऱ्यो। हाम्रो यहाँ कान्छा भाइ यति कराउँछ यति कराउँछ, मुखै दुख्दैन होला है, के भन्नु यति कराउँछ। अघि नै हजुरहरूले एकचोटि देखाइसकेको है, फेरि अहिले हेर्नु न।
कति कराउँछ कति कराउँछ, गर्छ गर्छ।
ल्याउने भने बाबु अचार के अरे बोक्री ल्याउने भने
एकछिन पछि यिनीहरूलाई खुवाइपी गराउनु पर्ने हुन्छ। मजाले यहाँ भुइँमा यस्तो भुइँमा चाहिँ यसरी यसरी
मामु मलाई मामा हालिदिनु भने।
बाबुको बोक्री दिन्छ।
लम्पसार भएर खुट्टा चाहिँ यसो पसारेर यसरी बस्नुपर्ने हुन्छ। चिसो न चिसो, गर्मी भएको ठाउँमा त चिसो ठन्डा ठन्डा भएको ठाउँमा चाहिँ बस्नु मन लाग्छ के साथीहरू होइन।
के हालिदिनु तँलाई?
त्यही भएर त्यो
माम र अचार मात्रै।
अचार खाने अचार हाल्नु कि त
माथि अब यो माथि एकदम ताउ छ नि त, यो माथि ताउ भएर ओरेर चाहिँ नि
छोरे
ताउ आएको छ। यस्तो अहिले घाम लागेको छ बाहिर चर्को, एकछिनमा पानीको पर्नेको ठेगाना हुँदैन फेरि, के गर्नु र। ए यसरी मजाले खाँदैछन्।
कहाँ गयो? उनमा थाल्नु।
बस बस रे बसन्धरा बहिनी। ओ मैले दिदी के छ त हालखबर? निन्दा पुग्यो?
हाई हाई यो
निन्दा पुग्यो? के गर्नु र हाम्रो माइली दिदीको नि के हरायो रे? पिन्टु हरायो रे।
हरायो।
मिठो मिठो होइन, पिट्टु पिट्टु हरायो रे।
पिट्टु।
यहाँ पिट्टु हराएर पुरा टेन्सनमा छ, के गर्नु र।
मुही खाने हो केटाहरू तिमीहरू?
यदि महानुभावहरू हेटौँडा वर्षमारीमा कसैले देख्नु भएको छ भने कृपया त्यो पिन्टुलाई चाहिँ नि यहाँ
सबैले खाइसक्यो माम? को को बाँकी? तिनजना, एक दुई तिन।
पिटुलाई खाइदिइसक्यो।
दिइदिनु होला। मेनुका गुरुङ हेटौँडा वर्षमारी पिन्टु भेट्यो भने चाहिँ नि, पिट्टु भेट्यो भने चाहिँ नि दिनु होला कृपया। पिन्टु के अरे पिट्टु हराएर चाहिँ नि पुरा टेन्सनमा छ, के गर्नु र। यस्तो टेन्सनमा छ कि सुत्दाखेरि निन्द्रा लाग्दैन, खाँदाखेरि भोक लाग्दैन, हिँड्दाखेरि पाइला सर्दैन, त्यस्तो चाहिँ नि भएको छ। के गर्नु र?
ल यिनीहरू कसले खाँदैन त्यो?
कृपया सम्पर्क गर्नुहोला।
चारखुट्टी खाँदैन?
ल ल है साथीहरू, अब हामी पनि खानुपर्ने हुन्छ। अब हामी तिनजना बाँकी छ अब दिदी छ, म अनि भाउजू बाँकी छ।
करण फुपा होइन, किरण फुपा।
अरू सबैजना खाएर गइसक्नु भएको छ। दादा भाउजू, दादा आमा अनि दिदी भेना नानीसँग खाएर गरेर गइसकेको गरेको छ। अब काकाहरूले सबैले खाइसक्नु भएको गरेको छ। यो केटाकेटीहरूले पनि खाएर गरेर डङ डङ ढलेको गरेको छ हो। यस्तो माथि ताउहरू यस्तो तातेको गरेको छ है। सिलिङ अब यसरी पङ्खा अब बाल्दैछ, पङ्खा बाले पनि यिनीहरू यस्तो ए भगारी भयो भने जस्तै अनिकालको ढिक्सी लडे जस्तै गरेर लडेको छ। यसो कोही यता कोही उता कोही यता यसो लडेको छ। ए माम खाने हिँड माइलो, माम खाने हिँड। अब हामी तिनजना बाँकी छ, अब माम खानुपर्ने हुन्छ। यिनीहरू लड्दैछ, लडेर बसेर लडेर बसेर। ऊ पानी पर्नु थालिसक्यो। म भन्दैछु नि त, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ ओर्छ। यसरी पानी पर्नु थालेको गरेको छ, चरक्क घाम लाग्छ ओर्छ है। त्यही भएर चरक्क घाम लाग्छ, पानी पर्छ त्यस्तै। अब त्यस्तै पानी पर्नु थालेको छ। यसरी हामी अब माम खानुपर्ने हुन्छ। यहाँ भाउजूले माम पस्किनु भएको छ। अब तिनजनाले, भाउजू माइली म बाँकी छु। अब यसरी माम खाने ओर्ने, त्यसपछि अनि धन्दा सन्दा सिद्धाएर ओरेर, धन्दा त अब आधी काम त सिद्धिसकेको ओरेको छ। अब यो हामीले खाएको ओरेको छ मात्रै हो। धन्दा सन्दा सिद्धाएर ओरेर चाहिँ नि यहाँ डल्ले खोर्सानी, यो कहाँ गयो हात पनि के हो, डल्ले खोर्सानी अलिकति यहाँ पिरो छ कि छैन हो, यसरी लिनुपर्ने हुन्छ। अनि यसरी खाइपिई गरेर चाहिँ नि अनि हामी पनि चल्दिने हो। निलै निलै त्यस्तो हुन्छ। ल यत्तिको चाहिँ अब भयो भयो भयो, म त यति भयो पुग्छ मलाई यति। अब यसरी नै खानालाई लानुपर्ने हुन्छ। खान्ते खान्ते लान्ते लान्ते लु है लिएर आइज। मैले लिएर आएको खोर्सानी,
म त उतै खाने होला भनेर खोर्सानी लिएर चाल लागेको त।
खोर्सानी अनि यो डल्ले मैले पुरा रेडी पारेको छु। अब यसरी यो डल्ले खोर्सानी अब पिरो छ कि छैन है, अब हेर्दाखेरि त पिरो छ जस्तो त लाग्दैन। अब यसरी
काकी
पापड छ, त्यो पापड पनि त्यो पर्दा अलिकति उगार्न,
काकी आउनु न थोरै खान हामीसँग,
पर्दा अलिकति उगाऱ्यो भने चाहिँ नि उज्यालो देख्छ क्या।
आउनु न थोरै खान हामीसँग।
अब यसो खानुपर्ने हुन्छ।
काकीले त एक टाइम खाने मान्छे।
ले खोर्सानी, खोर्सानी पिरो होला त।
है
लु ल अब
हाल नि त बेटा।
सम सम पारेर मै हाल्नुहोस् त, भदा भद्रे मै हालिदिनुहोस् त मजाले सम सम परेर खानुपर्ने हुन्छ।
माथि राख माथि माथि तान
ल खाएको ल।
तान माथि। अरू भयो खाने मम्मी बाबुले तान्नु तान्नु सकेन। ल
भयो भयो।
ओहो हेर्दा त पिरो छ जस्तो लाग्छ, उता राख न, अनुहार त अनुहारको जस्तो छ नि खोर्सानी, तर त पिरो रहेछ नि, पिरो
छैन।
कहाँको कहाँको
लाग्यो। खै काकेर कहाँबाट ल्याउनु भयो?
पसलबाटै ल्याउनु भयो हो। हुन त अब आफ्नो पारिसारी छैन होइन, गऱ्यो अब त्यो आफ्नै गमला समलामा हो।
चाख्नु कस्तो मिठो भएको, जन्ते बाख्राको झोल भएको।
जन्ते बाख्राको
झोल।
झोल। डल्लै।
काकी मोमो खानुहुन्छ?
मिठो। ल हामी खान्छौँ, त्यसपछि हजुरहरूसँग फेरि भेट गराउनेछौँ। सबैजना अब खाइपी गरेर निस्किसकेको गरेको छ। अब हामी पनि निस्किनुपर्ने हुन्छ। यसो एकछिनमा बसेको गरेको त यसो हावा खाएर यहाँ पङ्खा गरेको यहीँ यता भदा सुतिरहेछ, यता भदा भर्खर सुतेर उठ्दैछ। म पनि एकछिनमा यसो अलिकति चाहिँ यसो नि गफहरू क्या, काका काकीहरू यता दिदीहरू अब हुन्छ नि त, सबैजना बसेर यहाँ गफ गरेर बसिरहेको थिएँ। म त सुनेर बसेको थिएँ। यसै मेरो पनि अलिकति आँखा झिमिक्क भएछ, तर दिउँसो त मलाई सुत्ने बानी छैन। तर दिउँसो मेरो सुत्यो भने त यस्तो मलाई टाउको दुख्छ कि, त्यही भएर चाहिँ नि यसो गफ सुन्दै सुन्दै यसो अलिकति आँखा चाहिँ नि चिम्म हुनु गयो। अब पानी नै पर्नु थालेको छ, अँध्यारो अँध्यारो हुन थालेको गरेको छ। अब सबै कामसाम सिद्धिवरिसकेपछि अब यसो हामी पनि अब घरतिर लाग्नुपर्ने हुन्छ। काकीको घरबाट चाहिँ नि बिदा मागेर, काका काकीलाई बिदा मागेर अब निस्किनुपर्ने हुन्छ। यहाँ बिहाइन्ड the scene TikTok बनाउँदैछ, टिकटक देखाउँछु है हजुरलाई काका काकीको के कसो हुँदैछ। यहाँ अब एकछिन यहाँ घाममा बस्नु पऱ्यो भनेको गरेको टिकटक बनाइसकेको रहेछ कि क्या हो। यहाँ यस्तै के गर्दै हो यहाँ दिँदै र काकी त
के हो बुढा हुने हिँडेको
टिकटक बनाइसक्नु भएको रहेछ कि क्या हो, बनाइसक्यो टिकटक। ल यता फेरि बिहाइन्ड the scene यता कतै फेरि सुरु हुन थालेको छ यहीँ। ल आमा छोरीको यहाँ फेरि यता काका काकीको हुन थालेको थियो, काका काकीको अब भइसक्यो होला। यहाँ अब पानी पर्नु थालेको छ, अघि पनि अँध्यारो अँध्यारो भएको गरेको थियो,
लैजाइ
आँखा चिमक्क भएको थियो त्यस्तो हो।
अल्छी आइज
यहीँ
आइज। हातै चढाउँदैन यसले, कस्तो खालको छ भने नि।
टिकटक बनाउनु भनेको गरेको, टिकटक बनाउनु भने मान्छे नै त्यस्तै गरेर गयो अऱ्यो। ऐनामै ऐनामै गर्मी कस्तो आपाको बाबालाई नि लै बाफ्रे बा। ल हामी जानु थाल्यो, ल बाई बाई काकी। जाँदैन के बाई गर्नु थालेको? लु
भोलि आउने काकी उतै बनाइदिनु पऱ्यो। अब भिडियो के हो नि होइन,
जाउँ भनेको गरेको त अब काकीलाई बाई गरेर बिदा मागौँ भनेको, काका त हिँडिसक्नु भयो घुम्नलाई, इभिनिङ वाक गर्नलाई। अब यहाँ टिकटक बनाएको गरेको अहिलेसम्म सिद्धिएको गरेको छैन।
कस्तै ह्याङ भएर यहाँ केही चलेन
चलेको छैन ह्याङ भएर।
त्यो मोबाइल ह्याङ
गर्मीले मर्नु थालिसक्यो बाफ्रे बा, त्यही भएर जानु थालेको गरेको। यहाँ के के हो के के हो बाफ्रे बा।
नचलाए चाहिँ धेरै त्यो
ए है म त यस्तो गर्मी हुन्छ छ्या। ल म यहाँ काकीले यहाँ हेर्नु न यो प्लान्टहरू रहेछ कि। अब यो मसँग त यस्तो प्लान्ट थिएन नि त, अन्त यो बिरुवा सार्नु भएको रहेछ, त्यहाँबाट यो दिनुभएको रहेछ। यहाँ अब यो हेटौँडावालीलाई दिएको रहेको, दिनुभएको यो पनि छ, यो पनि छ।
जसको सामान चाहिँ आफ्नो आफ्नो बोक्नु लाउनु न।
अब यो चाहिँ अब काकीलाई धेरै धेरै धन्यवाद प्लान्ट दिनुभएकोमा। अलिअलि के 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 प्लान्ट छ यता यतै पूजा कोठा यता भएर गरेर अब निस्किनु भनेको भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरिसकेँ। निस्किन भनेपछि थप्पै छैन है यस्तो, खै त निस्किँदै निस्किँदैन, मै भित्र मै बाहिर गर्दैछु। के के हो के के आमामामा ल के हो के ल
भाउजू न त के अरे भाउजू
लाइन छैन, टिकटक किन बनेन, टिकटक किन बनेन भनेर भनेछ है। बिना लाइनको सबै फुस्केको छ, बिना लाइन छैन, टिकटक किन बनेन, टिकटक किन बनेन भनेर यहाँ
छाता कतिवटा छ खै?
छाता त मैले बोकिसकेको छु, यहाँ मेरो छाता छैन, अब अरूहरूको छाता खै कता कता छ खै। यो एउटा छाता त यो मेरैमा छ, यहीँ यहाँ मेरैमा छ।
अरू छाता कहाँ लगाएको छ?
लाइन साइन छैन, त्यत्तिकै टिकट्याक बनाएको बनाएको।
लाइन छैन, टिकटक बनाउँछ, टिकटक किन भएन किन भएन भनेर चाहिँ भन्छ।
बाबा म यो मोबाइल मैले त्यो कान पनि चलाउँदैन, कसरी हेर्नुहुन्छ भन्नु नि फेरि हेर्नु भयो भन्छ फेरि।
हँसाउँछ, म चाहिँ यहाँ पर्खेर बसिराखेँ यस्तो गर्मीमा घाममा। ल हस् ल बाई बाई काकी, बाई बाई।
बाई बाबु।
ल
ल ल
त्यो झोला बोक्यो प्लान्टको। ल अब चल्दै गरेको अब सबैजना अब हिँड्दै गरेको छ यता यसरी।
फेरि पानी पाइदिन्थ्यो नि
मोमो बनाउने र किमा बनाउने?
लामे काँध
चार्जर बोक्यो?
चार्जर बोकिसकेको गरेको छ। ल बाई बाई, ल बाई बाई भनेपछि अब हामी सेनाहरू सबै गइसकेको गरेको छ। ल अब
जो लास्टमा आउँछ त्यसले बन्द गर्छ है।
ल बाई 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 बाई, ल बाई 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 बाई।
तेरो कान्छो अङ्कलको साथो जान्छ फेरि। ओइ बाई भन्दा फेरि कान्छो अङ्कलको साथो जान्छ।
ल भर्खरै गर्मी भयो अरे, भर्खरै काकी घरबाट आइयो अरे है। एकछिनमा घाम लाग्ने, एकछिनमा पानी पर्ने हो नि, के गर्नु र, त्यस्तै छ जिन्दगानीमा। बरफ खाँदै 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 आएको गरेको। अब बरफले यति मात्रै अब चिसो हुन्छ रहेछ होइन। अनि त्यस्तै हो, गर्मी छ, एकछिनमा घाम लाग्ने, एकछिनमा पानी पर्ने। अब अघि नै हजुरहरूलाई मैले देखाइहालेको थिएँ, एकछिनमा अँध्यारो अँध्यारो भइसकेको थिएँ, फेरि त्यस्तै छ। ताले हेर्नु न, यसरी झ्यालपट्टि हेर्नु त, यस्तै टिलिलिली घाम लागेको गरेको। यसरी पङ्खाकोमा ठ्याक्क बस्नुपर्ने हुन्छ। उहाँ हाम्रो आमा हुनुहुन्छ ओर्छ। यसरी अघि नै आइपुग्नु भएको हाम्रो आमा त होइन त आमा? अघि नै आमा आइसक्नु भएको रहेको, उता पसलमा बस्नुभएको छ। यसो पसल ससल चलाउनु पर्ने हुन्छ नि त। अन्त त्यहाँ केटाकेटी छ, यहाँ लुगासुगा फेर्न थालेको रहेछ केटाकेटी।
मेरो त केही
अब यस्तै छ, कहिले घाम कहिले पानी, गर्मी त्यस्तै छ जिन्दगानीमा। यस्तै हो। अब हामी अब छोरी बुहारीहरूलाई यताउति अब सबै गरेर ओरेर यसरी टुकुदा यसो रमाइलो, हल्का रमाइलो गर्नुको लागि चाहिँ अब खाइपिई खान्ते पिन्ते गर्नलाई यसो काका काकीले चाहिँ अब काका काकीको मार्फतबाट चाहिँ नि बोलाउनु भएको थियो। यसो रमाइलो पनि भयो अरे, यताउति के के भिडियो सिडियोहरू पनि के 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 बनायो अरे, त्यस्तै हो होइन। अलिअलि रमाइलो पनि गर्नुपर्छ बाँचेको बाँचुन्जेलसम्म दुःख सुख भन्ने कुरा आफ्नो आफ्नोमा छँदैछ है, र पनि यसो हल्का रमाइलो गर्नुपर्छ ओर्छ भन्दै आजको भिडियोमा पनि एन्ड गर्न चाहन्छु। हजुर सबै फेरि नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि आउनेछु। के कस्तो लाग्छ ओर्छ, यदि अहिलेसम्म लाइक सेयर गर्नुभएको छ भने लाइक गर्नुहोला र सेयर पनि गर्नुभएको छ भने सेयर गर्नुहोला र सब्सक्राइब गर्नु चाहिँ नि नबिर्सिनु होला। यसो भिडियो हेरिराख्दा चाहिँ ओहो सब्सक्राइब गरिदिनु न त है भनेर सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि टिङ्ग गरेर लाइक पनि गरिदिनु होला भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि आउनेछु। के कस्तो लाग्छ ओर्छ कमेन्ट गर्नुहोला। आजलाई यति नै, बाई बाई।